अब त्यो एकचोटि फेरि हामीले आर्किटेक्चरल प्लान चाहिँ हेरौँ है। आर्किटेक्चरल प्लान हेर्दाखेरि चाहिँ यस्तो खालको छ। अब के छ भनेपछि ग्राउन्ड फ्लोरमा यहाँ त ओपनिङ हुने भयो, किन भनेपछि यहाँ तपाईँको स्टेयरकेस बनाउन छ, हामीले लिफ्टको सेयर वाल पनि ड्र गर्नुपर्ने छ। अब यहाँ स्ल्याब हुन्छ, यहाँ स्ल्याब हुन्छ, यहाँ सबैतिर स्ल्याब हुन्छ। अब यहाँ हेर्ने हो भने चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ ऱ्याम्प बनेको छ कि। युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ ऱ्याम्प चाहिँ बाहिरतिर राखेर चाहिँ अब गाडीहरू भित्र जाने बनाइरहेको हुन्छ हैन। तर यो चाहिँ कस्तो भने चाहिँ जग्गा अब यता थिएन होला, स्पेस थिएन होला, त्यसैले ऱ्याम्प पनि इनसाइड the building नै बनिरहेको छ। सो यहाँबाट त गाडी जानु पर्यो तल बेसमेन्टमा हैन, ग्राउन्ड फ्लोरबाट ऱ्याम्प हुँदै बेसमेन्टमा गाडी जानु पर्यो। सो यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ यहाँ स्ल्याब बनाउन पाइएन हैन, स्ल्याब हुने भएन, किनकि स्ल्याब भयो भने त गाडी जानै मिलेन। सो यो पोर्सन पनि हामीले भोइड राख्नुपर्ने हुन्छ। भोइड चाहिँ कतिसम्म जानु पर्यो भन्दाखेरि चाहिँ यहाँ ड्रइङमा देखाए अनुसार जहिले नि हामीले चाहिँ सेन्ट्रल लाइनबाट चाहिँ मेजर गर्छौँ है। सेन्ट्रल लाइनबाट मेजर गर्दाखेरि चाहिँ हाम्रो भोइड कहाँसम्म हुने रहेछ भने चाहिँ यहाँसम्म भोइड हुने रहेछ, 7 फिट 7 इन्चसम्म सेन्ट्रल लाइनबाट है। यहाँ चाहिँ कम्प्लिट भोइड हुने भयो, स्ल्याब नै हुने भएन। यहाँ चाहिँ के भयो भनेपछि 7 फिट 7 इन्चसम्म चाहिँ भोइड हुने रहेछ, अनि मात्र यो के भयो भनेपछि गाडी पास हुन मिल्ने रहेछ है। ल त्यही कुरा चाहिँ अब हामीले यहाँ ड्रोइङ हाम्रो एनालाइसिस मोडलमा पनि त्यही कुरा देखिनु पर्यो है। सो के भयो, हामीले यो स्ल्याब चाहिँ हाम्रो डिलिट गर्नु पर्यो, यो भोइड हुने भयो। अब यहाँ चाहिँ सेन्ट्रल लाइनदेखि 7 फिट 7 इन्चसम्म चाहिँ भोइड हुने रहेछ। अब त्यो भोइड कसरी बनाउने त भन्ने कुरा सिकौँ है। सबभन्दा पहिला त यहाँ हामीले यति पोर्सनमा चाहिँ एउटा चाहिँ के गर्नुपर्छ भनेपछि एउटा बिम अथवा जे लाइन एलिमेन्ट ड्र गरिदिने है। त्यो कसरी गर्ने त लाइन एलिमेन्ट ड्र भन्दाखेरि चाहिँ सबभन्दा सजिलो उपाय भनेको चाहिँ हामीले पहिलेदेखि यहाँ एउटा बिम ड्र गरेको छौँ, यसैलाई अफसेट गरिदिउँ न, अफसेट गरिदिउँ अथवा कपी गरेर यहाँ 7 फिट 7 इन्चमा अर्को बिम ड्र गरिदिउँ। त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ यो सेलेक्ट गर्नु पर्यो, एडिटमा गयो, हामी रेप्लिकेटमा गयो हैन। रेप्लिकेट गरिसकेपछि अब लिनियरको अहिले कुरा गरौँ है। अब कुन डिरेक्सनमा रेप्लिकेट गर्न खोजिरहेको हो त हामीले हैन, एक्स डिरेक्सनमा हो कि वाइ डिरेक्सनमा हैन। अहिलेको लागि हामी माथि रेप्लिकेट गर्न लागिरहेको यसलाई, यसैले हाम्रो डिरेक्सन why भयो हैन, why direction भयो। अब कति त, कति डिस्टेन्समा भन्दाखेरि चाहिँ 7 फिट 7 इन्च हैन, 7 फिट 7 इन्चमा चाहिँ हामीले रेप्लिकेट गर्ने। यति भएपछि अब कतिवटा नम्बर रेप्लिकेट गर्ने, एउटा मात्र रेप्लिकेट गर्ने कि दुईटा रेप्लिकेट गर्ने, तिनवटा रेप्लिकेट गर्ने हैन। अहिलेको लागि हामीलाई एउटा मात्र यहाँ फ्रेम एलिमेन्ट बने हुन्छ, लाइन एलिमेन्ट बने हुन्छ हैन, त्यसैले 1 भयो। अब ओरिजिनललाई डिलिट गर्ने कि नगर्ने भन्ने अप्सन पनि दिन्छ, अहिलेको लागि चाहिँ नगरौँ हैन, डिलिट नगरौँ। यसलाई चाहिँ ओके अथवा एप्लाई, एप्लाईतिर गयो भने चाहिँ यहाँ बनिरहेको चाहिँ देखिन्छ है। नोटिस गर्नुभयो कि गर्नु भएन हैन, त्यहाँ बनिरहेको जस्तो चाहिँ देखिन्छ। अब ओके गरिदिउँ, यति बन्यो है। अब यति स्ल्याबको टुक्रा त हामीलाई चाहिँदैन, यो डिलिट गर्न खोजिरहेको, तर यो सेलेक्ट गर्यो भने त यो पुरै स्ल्याब सेलेक्ट भइरहेको छ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्ल्याबलाई यो लाइनको रिफरेन्समा चाहिँ दुई भागमा चाहिँ टुक्रा गरिदिनु पर्यो। अब त्यो टुक्रा चाहिँ कसरी गर्ने, त्यो टुक्रा कसरी गर्ने भन्दा यो स्ल्याब सेलेक्ट गर्नु पर्यो, जुनको बेसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिभाइड गर्न खोजिरहेको हो त्यो एलिमेन्टलाई चाहिँ सेलेक्ट गर्नु पर्यो, लाइन एलिमेन्टलाई। त्यसपछि एडिटमा जाने, यहाँ चाहिँ तल के छ भनेपछि एडिट सेल भनेर छ है। एडिट सेलमा डिभाइड सेल भनेर छ। अब डिभाइड सेलमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ इक्वल भागमा डिभाइड गर्दाखेरि चाहिँ कति बाई कतिमा डिभाइड गर्ने भन्ने कुरा आउँछ। त्यो अहिलेको लागि हामीलाई चाहिएन, हामी यो अप्सनमा जान्छौँ। यसमा चाहिँ ग्रिडको बेसिसमा चाहिँ डिभाइड गर्ने कि जोइन्ट अब्जेक्टको बेसिसमा चाहिँ डिभाइड गर्ने कि अथवा सेलेक्टेड फ्रेम अब्जेक्टको बेसिसमा चाहिँ डिभाइड गर्ने भनेर चाहिँ अप्सन छ। अहिलेको लागि त हामीले यो फ्रेम एलिमेन्ट सेलेक्ट गरेको, सो के गर्नु पर्यो भने चाहिँ हाम्रो थर्ड अप्सन चाहिँ एप्लिकेबल हुने भयो। यसलाई क्लिक गरेर हामीले ओके गरिदिन्छौँ भने चाहिँ अब हेर्नुहोस् त, यो सेलेक्ट गर्दा छुट्टै सेलेक्ट हुन्छ, यो सेलेक्ट गर्दाखेरि चाहिँ छुट्टै सेलेक्ट हुन्छ। सो हामीलाई त यो स्ल्याब चाहिँ चाहिँदैन, यो स्ल्याब सेलेक्ट गरेँ मैले, यसलाई चाहिँ डिलिट गरिदिएँ भनेपछि यहाँ चाहिँ भोइड भयो। अब भोइड त भयो, स्ल्याब त डिलिट गरेँ, अब यो बिम चाहिँ राख्न मिल्ने कि नमिल्ने त? अब बिम राख्यो भने त स्ल्याब राखे बराबर त हो नि, बिमसँग त गाडी ठोकिने नै भयो। सो यो ठाउँमा चाहिँ यो बिम पनि एप्लिकेबल हुँदैन है। यहाँ त ओपन स्पेस चाहियो हामीलाई, ओपन स्पेस चाहियो हैन। सो त्यो ओपन स्पेसलाई चाहिँ हामीले चाहिँ बिम पनि डिलिट गरेर यहाँ चाहिँ स्पेस चाहिँ प्रोभाइड गरेको छौँ है। ठ्याक्कै अब हेर्ने हो भने चाहिँ हाम्रो यहाँ ग्राउन्ड फ्लोरमा हैन, ग्राउन्ड फ्लोरमा हेरौँ हैन, ग्राउन्ड फ्लोरमा स्ल्याब कस्तो हुने भयो भन्दाखेरि चाहिँ यहाँ भोइड हुने भयो, यहाँ स्ल्याब हुने भयो, यहाँ स्ल्याब छ, यहाँ स्ल्याब छ, यहाँ स्ल्याब छ, सबै ठाउँमा स्ल्याब छ। यहाँ पनि ओपनिङ हुने भयो गाडी जानको लागि है, ऱ्याम्पको लागि।